नेपालको कला संस्कृतिको अध्ययन र प्राकृतिक सुन्दरतामा रमाउन नेपाल आउने विदेशी पर्यटकको संख्यामा ह्वात्तै कमी आएको छ। पर्यटन बोर्डका अनुसार वैशाखमा आएको भूकम्पपछि नेपाल घुम्न आउने पर्यटकको संख्या गत वर्षको तुलनामा 60% कमी हो।
भूकम्पपछि वैशाख 12 गते पछिको स्थितिमा पर्यटकहरूको आउने क्रम चाहिँ गत वर्षकोसँग तुलना गऱ्यौँ भने कम छ। प्रतिशतमै कुरा गर्नुभयो भने पछिल्लो जुन महिना हो, अहिले हामी जुलाईमा छौँ। जुन महिनाको स्थिति हेर्दाखेरि गत वर्षको जुन महिना र अहिलेको जुन महिनामा हेर्दाखेरि 60% घटेको छ।
सरकारले हाम्रो देश पर्यटकको लागि सुरक्षित छ भनिरहँदा पनि नेपाल असुरक्षित गन्तव्य हो भनी विदेशी पर्यटकहरूमा परेको भ्रम हटाउन अझै सकिएको छैन। सरकारले दाता सम्मेलन लगायतका विभिन्न ठूला कार्यक्रमको आयोजना गरिसकेको छ। यसले पनि नेपाल अब पुनर्निर्माणतर्फ अगाडि बढ्दैछ भन्ने सकारात्मक सन्देश विश्वमाझ गइसकेको छ। तर पनि दैनिक 12,000को हाराहारीमा नेपाल आउने पर्यटकको संख्या घटेर 2,000मा सीमित भएको छ। यसले देशको पर्यटन मात्र होइन, अर्थतन्त्रमा पनि ठूलो क्षति पुर्याएको छ।
यो चालु आर्थिक वर्ष 71-72 को बजेट 1 अरब 10 करोडको हाराहारीको हो। यसमा चाहिँ अब अप्रिल 25 भने वैशाख 12 देखि हाम्रो पर्यटकहरू आउने सङ्ख्या अलिकति घटेको अवस्थाले गर्दा हामीले अनुमान गरेको राजस्व हामीले प्राप्त गर्न सक्दैनौँ, यो निश्चित कुरा हो। त्यसैले हामी 90 देखि 95 करोडको हाम्रो वार्षिक राजस्वमा हामी बस्नुपर्नेछ। त्यसैले राजस्वमा यसको असर परेको छ।
देशको अर्थतन्त्रमा मात्र होइन, अपेक्षित पर्यटक नआउँदा पर्यटकीय क्षेत्रका साना व्यवसायीलाई समेत ठूलो असर परेको छ।
अहिले अब त्यति ऊ पनि छैन, पर्यटक पनि छैन। अब भूकम्पपछि चाहिँ अहिले तपाईँको धेरै नै कमी छ। व्यापार व्यवसाय पनि अब अहिले फस्टाएको पनि छैन, अब पर्यटकै छैन।
यो भूकम्पभन्दा अगाडिको हिसाबमा चाहिँ व्यापार नराम्रो थिएन, राम्रै थियो। अमेरिकन लगायत युरोपियन कस्टमरहरू हाम्रो लागि खास राम्रो भनेको अमेरिकन युरोपियनहरू हुन्, उहाँहरू धेरै नै यहाँ आउनुभएको थियो। र भूकम्प पछिको अवस्थामा त्यो चाहिँ ठ्याक्कै न्यूनै छ, लगभग जिरो लेभलमै छ अहिले त। बाहिरबाट आउने जुन फ्रेस कस्टमरहरू हुन्छ नि।
हुन त पर्यटककै लागि भनेर सरकारले सम्पदा क्षेत्र खुला गरिसकेको छ, तर यतिले मात्र पर्यटक आकर्षित हुन नसक्ने रहेछन्। जेठ 32 गतेबाट पर्यटकको लागि नेपालको सम्पदा खुला गरिए पनि पर्याप्त मात्रामा पर्यटक नआउनुले नेपालले आफू जति सुरक्षित छु भने पनि यसको प्रभाव अन्तर्राष्ट्रिय जगतमा तत्काल नपरेको प्रष्ट भएको छ।
हामी बाहिर गएर गरिरहेछौँ। हाम्रा जति पनि डिप्लोमेटिक मिसन छन्, राजदूतावासहरू, कन्सुलेट जनरल अफिसहरू, हाम्रा अनरेरी यो पब्लिक रिलेसन रिप्रेजेन्टेटिभहरू, अवैतनिक महावाणिज्य दूतहरू सबैलाई हामीले रिक्वेस्ट गरेर उहाँहरूले पनि इभेन्ट गरिराख्नु भएको छ। यो इन्टरनेसनल लेभलमा हामीले गरेको प्रयत्न हो। सँगसँगै हामीले चाहिँ बाहिरबाट मिडिया, यतिखेर चाहिँ यो टुरिस्टको हिसाबले अलिकति सिजन चाहिँ त्यति पिक सिजन होइन, यो अलि पातलो सिजन भएको हुनाले, पातलो मौसम भएको हुनाले हामीले चाहिँ सकेसम्म छिमेकलाई हामीले चाहिँ यसमा आकर्षण थपौँ भनेर हामीले इन्डियाबाट, चाइनाबाट पत्रकारहरू, टुर अपरेटरहरू नेपालको फ्याम ट्रिपमा आइराख्नु भएको छ। यो गरिरहेछौँ।
पर्यटक आकर्षण गर्ने कैयौं ऐतिहासिक तथा सांस्कृतिक धरोहरहरू भूकम्पले ध्वस्त भएका छन्। यस्ता सम्पदा बेलैमा जस्ताको तस्तै पुनर्निर्माण गर्न सक्नुपर्छ, होइन भने नेपालको आम्दानीको मुख्य स्रोतमध्ये एक मानिएको पर्यटन क्षेत्रमा दूरगामी असर नपर्ला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाका साथमा समीर सागर, काठमाडौँ।